सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन।
गाह्रो छ त्यहाँ त
यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को, यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
झन् डबले डबले त
मानवतै हराइसक्यो कि।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन।
अप्ठ्यारो भयो नि त।
कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँले मात्रै
6500को, 6500को रेटले 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो, सरले
बोलाउनुहोस् न त, तपाईँहरूले बोलाउनु कारण भएको छ।
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु,
तलबाट पठाएर यहाँ आउनु, हामी
हुनुहुन्न क्या कसले
तपाईँको सर हुनुहुन्न भने
आइरहेको छ।
भन्नुभयो?
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता
उतापट्टि श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको हेर्नुहोस्,
जनताले ठग्ने हो यस्तो गर्न पाइन्छ भने
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन। तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त नि, किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् न, कति वर्ष हो?
मेरो 9 वर्ष हो।
9 वर्षपछि थाहा हुँदैन?
9 वर्ष भयो भने थाहा हुँदैन एक भाडा किन बढ्छ कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
भन्ने।
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेको छ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु त?
झन् देशमा यस्तो विपत्ति भएर यस्तो गर्न मिल्छ भने के तपाईँहरूले पनि?
मन्त्रालयमा गएर भाडा
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको।
नो नो
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोशमा
कस्तो आक्रोश
आएको होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
होइन कि भने के
यो सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ
दसैँमा आएर हुने साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको टिकट
अहिले किन बढायो त?
यो पहिला कुरा होइन कि
अहिले चाहिँ किन बढाएको?
पहिलाकै होइन, हेर्नुहोस् न,
नयाँ कुरा होइन कि
किन बढाएको त अहिले चाहिँ?
स्कुलमा गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्ने केही छैन।
ढिला खानेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा। त्यो लियो त, रातो मोबाइलले त 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु त।
सरले बोल्नुहुन्छ,
तपाईँले यहाँ तागत दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यस्तो हो कि तपाईँहरूले यो भनेर
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
के गर्ने भन्ने कुरो होइन कि अहिले के गर्ने भन्ने कुरा हो नि त।
अगाडि आएर टक गर्नुहोस्, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के भन्नुभयो?
बोलाउनुहोस् त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बढी ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो,
तपाईँले बढाएको हो।
ठटाएको
कसले ठटाएको? उहाँले ठटाएको छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा।
ठिक छ,
तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भरे कुरा गरे हो क्या भाइ?
तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई भनिरहेको छु, सर
आदेशमा नआउनुहोस् न।
यो के को टिका लगाएको तिमीले?
आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
म जुनसुकै भगवान्को नराम्रो तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अनि किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै धेरै कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँसँग कुरा गर्नु तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर उनीहरूले पर्दैन टिका लाउनले।
आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँलाई त्यसको दरकारको होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सबैको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन कि, बस्ने कुरा होइन, हामीलाई त अन्त पनि जानु छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भरौटी, यहाँ एकजना झोला भाइले है, जहाँ पनि खडा खडा।
अनि तल्लो लेभलदेखि माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु, यहाँ मैले झुटो बोलेको छु? 6500 रेटको 17,000 मैले झुटो बोलेको छु। कति छ यस्तो मेसेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भने मैले
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो क्या बहिनी? भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबी भाडा देखाउनुहोस् न, एक रुपियाँ त डबल होला नि, बढी भयो नि त भाडा पनि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोधिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गरेर आएको छौँ।
राम्रोसँग हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीले कसरी लिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी।
जान्छ हामीले।
हामीले
तपाईँ काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो नि त, यहाँ हेर्नुहोस् है, यो सरकारको हो चिठी, यहाँ हो,
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
स्टाम्प हो, खिच्नुहोस्
खिच्नुहोस् खिच्नुहोस्, के फरक खाँदैन, खिच्नुहोस्, के फरक खाँदैन, के फरक खाँदैन।
होइन, एक्सप्लेन गर्नु, एक्सप्लेन गर्नु।
पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु पऱ्यो?
तोकेर दिएको, बकाइदा बकाइदा।
भैरवा काठमाडौँ देखाएको
काठमाडौँ भयो होइन? काठमाडौँ भैरवा अथवा भैरवा काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त। भैरवा यहाँबाट भैरवा गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेर्नु न त,
यस्तो यस्तो नगर्नुहोस् है।
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी के गर्नु पर्दैन।
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हेर्नु न कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले लियो?
तपाईँहरूले 17,000मा होइन रहेछ भने
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरले
यो हेर्नुहोस्,
होइन, टिकट काटेर यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो, के लियो, त्यो त के कसले लियो, ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
खोजी
मैले खोजी
हजुरहरूले।
गरेर आएको,
रेट गरेर आएको
17,000 17,000 तिर्ने।
यहाँ हेर्नु न, यहाँ होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
हजुरहरू चलाउने
17,000मा काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
यदि भैरवा यो सुन्नु न, 1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
हो कि भन्नु त? मैले सर्वसाधारणको गरेको
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ? मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि, देखाउनुहोस्।
छ यहाँ कति छ कति छ।
हामी त
अब यतिले गरेर रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरेर रहेछ।
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो? यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा, तर हामी क्यामेरै बसेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो तपाईँ,
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार हो तपाईँहरू, पत्रकार
होइन, त्यो नसुन्नुहोस्, हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार छ? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् भाइ,
तपाईँहरू पत्रकार हो, खै देखाउनु।
ठिक छ, तपाईँहरूलाई
हामीले पनि
उहाँ बोल्दै तिमी नबोल भाइ, उहाँ चाहिँ बोल्दै तिमी नबोल।
आजदेखिबाट
तपाईँ औँला ठडाएर नबोल्नुहोस्,
पत्रकार, चारसौँ पत्रकार हो तपाईँहरू।
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्यो भने सानो म एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु सुन्नु,
बोलिदिनु
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही लिने अनुसार गरेको,
सरकारले तोकेको भन्दा हामीले एक रुपियाँ
कतिसम्म?
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन।
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले यहाँ देख्छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्।
हामी उहाँलाई कारवाही गर्छौँ।
के गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन,
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
यसरी भनेको के त भनेको
त्यो ल्याउनुहोस् क्या,
तपाईँले त
तपाईँले कहाँनिर कसले
बोलिदिनुहोस् न त।
ल्याउनुहोस् बहिनी, बहिनी,
17,000 भाडा लियो भने क्या
होइन, बोल्नुहोस् न त, यहाँ
म राम्रो
तपाईँ
जनताको लागि बोलिदिनुहोस् न त।
हिसाबले भन्दैछु। ठिक छ, तपाईँले अब कोही लिएको छ भने हामीले स्वाभाविकै हो, हामीले मालिकको भनेको
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा दरमा
हो,
कसले लिएको छ त्यो ल्याउनुहोस् होइन।
चलिरहेको छैन, त्यो जनताको लागि बोले हो है।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त। हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई बदनाम गर्ने तरिकाले चाहिँ
फेसबुकभरि छ क्या हेर्नु, तपाईँ देख्नु भएको
बदनाम गरेको छैन, तपाईँहरूले
गर्नुहुन्न।
एकदम भाइरल भएको।
बोलिदिनुहोस् न।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर
बुझेँ मैले, त्यसमा त
मैले
मलाई प्रमाण
लेखेको हुन्छ।
झुटो बोलेको
देखाउनुहोस् न।
प्रमाण
हावादारी कुरा गर्नुहुन्छ कि हावा भन्नु भएको छ त?
कस्तो हावा कुरा तपाईँलाई समात्नु त लैजानु
दिनु
उसले त अघि बदल फटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी, एकछिन म
सुन्नुहोस्,
होइन, उहाँलाई बोल्न दिनुहोस् न।
राम्रो
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भनेर बेपाइतो गर्न मिल्ने
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन। के चाहिँ उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् न।
हामी देखाउँछौँ, हामी देखाउँछौँ।
फेसबुकभरि छ
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
भाइ तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी, होइन, टिकट दिनुहोस्।
कस्तो फेसबुक प्रमाण होइन।
तपाईँले 17,000को टिकट आउँछ, तपाईँको बारेमा म लेखिदिन्छु ल।
फेसबुकमा हामी पनि लेख्छौँ त, जे पनि लेख्न सक्छौँ होइन।
ल
सुन्नु सर, एउटा कुरो
भएको
म
एकछिन, म के भन्छु थाहा छ?
है।
एउटा कुरो एकछिन तपाईँहरू सुन्नुहोस् न, तपाईँले हाम्रो कुरा सुन्नुहोस् न।
ए दिदी, यो सुन्नुहोस्, तपाईँको
सुन्नु सुन्नु,
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि 5
हामीले सेवा
हामी पनि त्यसरी
होइन, मैले हजुरलाई त्यही भन्छु, तपाईँ चुप लाग्नु न, उहाँ बोल्दै एकछिन।
हामी त जनताको सेवा गर्न छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँड्दैछौँ।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म खटेको।
एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 ले हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले लेख्यो?
यहाँ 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 कसले लेख्यो हेर्नु त,
ले ले ले
कति
टिकट खान यो।
श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भयो दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, यो कतिजनाको हो? यो कतिजनाको हो?
दिनु यो प्यासेन्जर कतिजनाको हुन्छ
कतिजनाको हो?
एकजनाको हो यो,
होइन?
अझै सर्च गर्नुहोस् न दिदी।
एकजनाको हो यो।
आफै बेकुफ नबन्नु न तपाईँ
यो होइन, फेसबुकको छ, फेसबुकमा
बेकुफ बन्न
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या।
छ 17,000 लिएको भनेर फेसबुकमा छ के?
पत्रकारहरूको यी पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने?
सुन्नु सुन्नु, होइन हामी है, यहाँ सुन्नु सुन्नु,
तपाईँले त सामाजिक अभियन्ता पो भनेको छ नि त।
तपाईँ बोलिदिनु सर, यति हो, हामी
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँलाई सामाजिक अभियन्ता भनेको तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि बेकुफ उहाँहरू अगाडि बेकुफ बनाएको हो कि होइन तपाईँले?
बेकुफ भएको छैन, हामीलाई त फेसबुकमा टिकट काटेर
कहाँबाट मैले बेकुफ?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ भन्नु त?
तपाईँहरू बोलिदिनुहोस्, यति मात्रै हो भाडा बोलिदिनुहोस्
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ यति मात्र पहिले भन।
हामीले यति गरेको हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार होइन, म
भाइ।
को तिमी?
पत्रकार होइन।
यो नसमात, ल नसमात।
भाइ भाइ
के हो तिमी?
कहाँ हेर्नु?
सरलाई बोल्न देऊ त, सरले बोल्नुहुन्छ।
सुन सुन, ए दिदी यहाँ सुन्नु, तपाईँ समाजको भने त होला
तपाईँ एकछिन चुप लाग्नुहोस् न
आजबाट नलिदिनु होला।
है, तर एउटा कुरो के हामीले यो सुन्नुहोस्,
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त। हामी सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु
हजुर
रातो त्यो
फ्लाइटहरूलाई।
सर, सुन्नु होइन
पनि जनताको सेवामा हामी लागिरहेको, तपाईँहरू त हामीले
कति बजे उडाउने डिले गर्छ भनेर
सर, एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त।
सेवा गर्ने
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
2 मिनट ल म बोल्दैछु। सुन्नु सुन्नु
कहाँ
उहाँलाई क्लियर
सुन्नु सुन्नु,
जानु लागेको पत्रकारहरू
बोलिदिनुहोस्,
हामीले लिएको भए हेर्नुहोस्, हामीलाई फेयर दिएको हुन्छ।
भागे।
छलफलमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न दिनु।
अन्तिममा जाऊँ न त।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ तपाईँको।
हजुर
तपाईँ लिमिट र हाई
योभन्दा बढी
होइन तपाईँले नभए उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्नु
लिमिट हुन्छ होइन। 2 मिनट, 2 मिनट। यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर ए हजुर हजुर
हेर्नुहोस्, यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनुहोस्, त्यति हो।
हजुर
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ फोटो खिचेर लानुहोस् न, तपाईँ फोटो
फोटो खिचेर फोटोकपी गरेर दिन्छु म
लिमिट
खिचेर लानुहोस्,
तपाईँलाई।
डेली तपाईँहरूले भन्नु सुन्नुहोस्
किनभने तपाईँ लानुहोस् नै भन्दैछ
तपाईँहरूको बदनाम किन
2 मिनट, 2 मिनट
हामी त।
हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली।
मेरो चाहना त्यति हो, अरू केही होइन।
तपाईँहरूलाई यति तपाईँलाई भन्दैछु म
दिदी यहाँ सुन्नुहोस्, यहाँ सुन्नु,
सब यहाँ सुन्नुहोस्,
है,
अब म बोल्छु, अब उहाँसँग म बोल्छु।
धेरैवटा एयरलाइन्स मिसेका छन्, हेर्नुहोस्, बिस्तारै बोलिरहेको छ,
बिस्तारै बोल्नुहोस् न,
तपाईँ मेरो यहाँ सुन्नुहोस्,
थोरै
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन, एक्ज्याक्टली बुझ्नुभयो।
बुझिसकेँ मैले। त्यति हो। एयरलाइन्स
हामीले
बिस्तारै बोल्नुहोस्,
श्री एयरलाइन्स
लिएको छैन, लिएको छैन,
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनुहोस्,
सुन्नुहोस्, लिएको छैन भन्दा, लिएको छैन भन्दा,
एकदम चुप लाग्नुहोस्
हो त्यति बोलिदिनुहोस्।
बिस्तारै बोल्नुहोस्, नधम्काउनु।
बिस्तारै धम्क्याएको होइन,
तपाईँ।
प्लिज प्लिज त्यसो नभन्नु।
बोलिदिए हो। धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको, धम्क्याएको हो त।
तपाईँ
ल ल बहिनी, म अब
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है।
अब म होइन, उहाँलाई लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो
अब पहिले मेरो कुरो सुन्नुहोस्। अासिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित
हुर्दङ्गा नगर्नु, बिस्तारै बोल्नु।
केही छैन क्या, हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
देखाउँछु है। तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरो सुन्नुहोस् तपाईँ, हाम्रो कुरो
उहाँको
नभए हामी फ्लाइटै क्यान्सल गरिदिन्थ्यो, हामीलाई के छ?
सुन्नुहोस् दिदी,
ठिक छ ठिक छ, तपाईँले
फेसबुकमा
म भन्दैछु त।
नलिनु एकपल्ट
नराम्रो कमेन्ट आएको हुनाले तपाईँहरूकै
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भनेँ नि, यो हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भनेँ नि तपाईँहरूलाई मैले, होइन?
ल अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ, ठिक छ, उहाँले भने ठिक छ, यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, म
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
तपाईँलाई भनिदिन्छु है।
यति हो।
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न,
कमेन्ट
कस्तो
100 17,000 रुपियाँ भाडा कम गराएको ठिक छ?
तपाईँको क्षमता बुझेर सोचेर हिँड्नु पर्यो नि, के हो कसो हो
के प्रमाणमा तिम्रो नम्बर
दिल्लीको
तथ्य हेरेर हिँड्नु पर्यो नि।
ल्याऊ, म पठाइदिउँला, भएन
यहाँ सुन्नुहोस्
नो,
म
दिल्लीको पनि
छैन
झुटो बोल्छु त।
17,000 पनि हुन्छ दिल्ली।
छैन छैन
मेरो
यहाँ सुन्नु दिदी, म तपाईँलाई भन्छु दिदी, यहाँ
छैन छैन।
48,000 टिकट पठाएको छु दिल्लीबाट श्रीनगर।
सुन्नुहोस्, भाडा 17,000 काट्नु भनेपछि
श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोल्नु, त्यतिको लागि हो।
त्यति हो, तपाईँले बुझिहाल्नु
हाम्रो न हामीलाई लिनु छ,
ल म
भयो
नदिनु छ, न खानु छ, न लाउनु छ, त्यति हो सर।
तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भन्दैछु ल, मेरो कुरा सुन्नुहोस् न ल, र आफ्नो विचार पनि गर्नुहोस् ल।
त्यो भइसकिसक्यो, उहाँलाई मैले भन्छु नि, त्यो सिभिलाइजेसनमा जानुहोस् होइन, सुन्नु
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
त्यही त एक्ज्याक्टली यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, त्यो कुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै बताइ फटाउनुहुन्छ, बोल्नुहोस्।
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो,
बुझेपछि तपाईँ हाँस्नुभयो।
सम्मान छ, बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु न बस्नु भएन, के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
होइन? उहाँले भनिसक्नुभयो सर, बसेर बसिरहेको अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्ने भन्नु गर्नु भएन,
उहाँ जस्तो भएर सबै भएर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भयो बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ, सिद्धियो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम श्री एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्छौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त, कसले बदमासी त होइन नि,
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
यो नपरिदिनुहोस्, हामी वाट्सएपबाट पठाइदिन्छौँ, बकलेरी लिएको छ भने नपरिदिनुहोस्, त्यति हो,
हामी नबुझेको होला। हुन्छ हुन्छ हुन्छ, हामीले गरेको पनि छैन ल, गरेको भए त किन हामीले मात्र हुँदैन, हामी 2-3 बजेसम्म
गणपताय नमः।
हजुरहरू पनि यहाँ सुन्नुहोस् दिदी।
यति हो, यति हो।
हिजो हाम्रो फ्लाइट 3 बजेसम्म।
तपाईँहरूको।